पौडेल तथा पौडेल परिवारजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै रामचे देवी फिनिसिङको उत्तरोत्तर प्रगतिको कामना सहित समस्त पौडेल तिथि तपाईँको नयाँ बास होस् भन्ने कामना गर्दछौँ। बाबुराम पौडेलज्यू।
कि मयूर गीत बाँदर कति भाग्यमानी जसले कृष्णले बलि बजाएको वेणुको आवाज सुन्न पाएका छन्। अनि म कस्तो अभागी जसले जीवनभर कृष्णलाई प्रेम गर्यो, उसैलाई मार्न लिन
यस पावन भूमिमा उपस्थित गराउँदै पोखरा 17 विष्णु प्रसाद बराल तथा बराल परिवारजनको तर्फबाट रु 3005 प्राप्त भएको छ।
मान्छेको आदेशमा म मार्न लिन जाँदैछु, म जस्तो अपराधी को होला? आजबाट पछि नै गर्दै हुनुहुन्छ।
विष्णु प्रसाद बराल तथा बराल परिवारजनको सुख समृद्धिको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
आफैलाई प्राणी मान्दै हुनुहुन्छ। म जसलाई हृदयबाट चाहन्छु, जसलाई प्रेम गर्छु, उसलाई मार्न जाने, लडेर लिन जानु पर्यो।
विष्णु प्रसाद बराल तथा बराल परिवारजनको सुख समृद्धिको कामना गर्दछौँ। विष्णु प्रसाद बरालज्यू।
म भन्दा भाग्यमानी नै यो भूमि रहेछ, यो भूमि, यो धरती रहेछ। तल उत्रिनुभयो रथबाट र त्यो भूमिमा लोटपोट गर्नुभयो। भगवानले कहीँ न कहीँ त यो खाली चरणले यो भूमि छुनु भएको छ, स्पर्श गर्नु भएको छ, यो भूमि कति पवित्र छ भनेर लोटपोट गर्न लाग्यो। आँखाबाट आँसु झार्नुहुन्छ, कहिले बेहोस हुनुहुन्छ, कहिले उठ्नुहुन्छ, कहिले बस्नुहुन्छ। गर्दै गर्दै रथमा सवार भएर आज अक्रूरजी छपक्क साँझ परेपछि भगवान कृष्णको द्वारमा पुग्नुभयो। भगवान अक्रूरजी कति बेला आउनुहुन्छ भनेर कुरेर बस्नु भएको छ। त्यति बेला अक्रूरजी पुगेर नमन गर्नुभयो। अब भगवानले के भन्नुहुन्छ अक्रूरजीलाई सुन्नु है। हजुर, कंस महाराजले पठाएर आउनु, मेरी आमालाई मेरो बाबालाई के भनिदिनु, मथुरामा ठुलो मेला लागेको छ रे, त्यो मेलामा घुम्नको लागि लिन आएको भन्नु है भन्नुभयो। ल ठिकै छ त। त्यसो भए अक्रूरजीले गएर नन्द बाबासँग भेट्नुभयो, यशोदा मातासँग भेट्नुभयो। गएर बिन्ती बिसाउनुहुन्छ, मथुरामा विशाल मेलाको आयोजना छ, हामी कृष्ण बलरामलाई लिन आएको म, ल पठाइदिनुहोस्। यशोदा माता भन्नुहुन्छ होइन होइन जानु पर्दैन। तर नन्द बाबा भन्नुहुन्छ अब निकै वर्ष भयो, अब कहिलेकाहीँ त घुम्नु पनि पर्यो, जानु पनि पर्यो, त्यसमा पनि मथुरा कति न टाढा हो र, नजिकै त हो, म जान्छु गएर घुमाएर लिएर आउँछु भन्नुभयो। ल ठिकै छ तानी भनेर भोलिपल्ट अब सबैजनालाई थाहा भयो, गाउँभरि हल्ला भयो, कृष्ण बलराम त मथुरा जाने रे। सबै गोपीहरू आएर द्वारमा रुन लागे, कृष्णले छोडेर जाने भए। अब कृष्ण बलराम मथुरै बस्छन् कि के हो? बिहान गाई लिएर जाँदा गाईको गलामा बाँधिएको घन्टी टङ टङ बज्दा कृष्ण आयो भनेर बाहिर कृष्ण आयो भनेर हेर्न आउने, अनि फेरि बेलुका साँझ झपक्क पर्न नपाइकन फेरि गाईका गलामा बाँधिएका घन्टी बजेको सुन्दा कति बेला कृष्ण आउँछन् भनेर दिनभरि कृष्णको बाटो हेरेर बस्थे गोपीहरू। भगवान आउँदा बडो प्रसन्न भएर आहा त्यो छट्टाको दर्शन गर्थे। भगवानको पीताम्बर वस्त्र, हातमा वंशीको त्यो सुन्दर धुन बजाउँदै बजाउँदै हिँड्दै गरेका कृष्ण, शिरमा मोर मुकुट लगाएर चरणमा पायल छमछम बजाउँदै भगवान कृष्ण सब गोपीलाई आज त्यो वंशीको धुनले मग्न बनाउँदै आउनुहुन्थ्यो। त्यही दिनमा सधैँ बसिरहने गोपीहरू जब कृष्णले छोडेर जान्छन् भन्ने थाहा पाएपछि द्वारमा आएर रुन लागे, आँखाबाट बलित्र धारा आँसु बगाउँदै रुँदैछन्। भगवान भन्नुहुन्छ किन रुन्छौ गोपी, म पर्सि आइहाल्छु नि, आइहाल्छु त, म कति टाढा जान लागेको होइन त, म त त्यही मथुरा जान लागेको, फर्किहाल्छु त, केही दिनको त कुरा छ। बढी गोपी थिइन् श्री राधा रानी। श्री राधा रानी जब भगवान श्री कृष्ण जान लाग्नुभयो तब भगवान स्वयं राधाको दर्शन गर्न एकपटक पुग्नुहुन्छ। भगवान श्री राधा रानीको अगाडि उभिएर भन्नुहुन्छ, हे राधा, तिमी त कमसेकम मलाई बुझ्छौ नि, म किन मथुरा जाँदैछु? किनकि राधा कृष्ण स्वरूपिणी, राधा नै कृष्ण अनि कृष्ण नै राधा, शरीर मात्र दुईटा, आत्मा एउटै छ। राधा र कृष्णमा केही पनि अन्तर छैन। र राधा रानीलाई भन्नुभयो, आजबाट उपरान्त यो वंशी, यो मोर मुकुट म हजुरको हातमा छोडेर जाँदैछु।
जब जब मेरो स्मरण हुन्छ यो वंशीको धुनले मलाई बोलाउनु, म तत्क्षण उपस्थित हुन्छु राधा भनेर राधा रानीलाई वंशी र वेणु लगायत मोर मुकुट अर्पित गरेर भगवान त्यहाँबाट बिदा मागेर जान लाग्नुभयो। रथमा सवार भएर जानुभयो। जाँदै हुनुहुन्थ्यो, गोपीहरूले भगवानको विदाईको त्यो क्षण हेरिरहे हेरिरहे हेरिरहे। जब त्यो रथ देखिन छोड्यो तब घर माथिको छतमा बसेर त्यो रथको माथि लगाइएको झन्डाको ध्वजालाई हेरिरहे हेरिरहे र केवल केवल भगवान कृष्ण आउने पर्खाइमा बसिरहे। भगवान म पर्सि आउँछु भनेर जानुभएको प्रभु कहिले फर्केर आउनुभयो? भगवान 11 वर्षको उमेरमा जब छोडेर वृन्दावनबाट मथुरा प्रस्थान गर्नुभयो त भगवानले वृन्दावन आउने मौकै पाउनु भएन। यता जाँदै हुनुहुन्थ्यो तब त्यति बेला स्वयं यमुनाजी पुगेपछि अक्रूरजीले भन्नुभएछ, म यो यमुनामा स्नान गर्न चाहन्छु, बडो चर्को घाम लागेको छ, म यमुनाजीको स्नान गरेर आउँछु भनेर अक्रूरजी जानुहुन्छ। यमुनामा गोता लगाउनु हुँदा यमुनाको जलभित्र भगवान श्री नारायण शेष शय्यामा शुक्ला गरेको दर्शन पाउनुहुन्छ। शेष शय्यामा शेष नागको रूपमा बलरामजी महाराज अनि स्वयं शुक्ला गर्नुभएको भगवान श्री नारायण कृष्ण स्वरूपमा दर्शन प्राप्त गर्नु। त्यो दर्शन देखेपछि बाहिर दौडेर आएर हेर्नुहुन्छ, बाहिर पनि कृष्ण बलराम, जलभित्र पनि कृष्ण बलराम। आज अक्रूरजी अचम्मित हुनुभयो। बाहिर आएर भगवानलाई चकित भएर हेर्दै हुनुहुन्थ्यो त भगवानले बडो प्रेमले अक्रूरजीलाई हेर्नुहुन्छ, ताकि श्री नारायणको दर्शन स्वयं कृष्ण नारायण स्वरूपमा दर्शन दिनुहुन्छ। भगवानले के भन्नुभएको छ विष्णु पुराणमा? वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। म वृन्दावनलाई छोडेर एक कदम पनि बाहिर जान सक्दिनँ, त्यो वृन्दावन मेरो लागि त्यति प्यारो छ भन्नुभयो भगवान कृष्णले। र यहाँ अगाडि जानुहुन्छ, गएर जब कंसलाई थाहा भयो कृष्ण बलराम मथुरा आइसके, यता तुरुन्तै कुबलया पीड नाम गरेको हात्तीलाई मदिरा पिलाएर मतवाला बनाएर कंसले द्वारमा छोडेछन्, ताकि भोलिपल्ट कृष्ण बलराम आउँदा पहिले नै यिनीहरूको अन्त्य होस् भनेर। तर भगवानले मथुरा घुम्न जाँदा सबभन्दा पहिले के गर्नुभयो? शिवधनु तोडिदिनु भयो, ताकि कंसलाई थाहा होस् कि उसको काल आइसक्यो भनेर। शिवधनु तोडिएको आवाज आएपछि कंस भयभीत भयो। फेरि यता जानुभयो, गएर माली यता धोबीको उद्धार गर्नुभयो, मालीमाथि कृपा वर्षाउनुभयो र कुब्जा नाम गरेकी एक स्त्री, जसलाई भगवानले सुन्दरी भनेर बोलाउनुहुन्छ। कुब्जा अब तीन ठाउँमा टेढी थिइन्, शरीर पनि कुप्रो परेको, ढाडमाथि मासुको थुप्रो पलाएको, मुखबाट र्याल चुहाउँदै गरेको, हेर्दै त्यस्तो डरलाग्दो स्त्रीलाई भगवानले के भन्नुभयो? सुन्दरी भन्नुभयो। ती स्त्रीले के भनिछन् भने, तिमीले मलाई जिस्काएको, मलाई आजसम्म कसैले सुन्दरी भनेन। भगवान भन्नुहुन्छ, मेरो नजरले हेर्दा पनि त कसैले हेरेन, तिम्रो बाहिरको स्वरूपलाई मैले हेरेको होइन, तिम्रो अन्तर हृदयको स्वरूपलाई हेरेको, तिमी साँच्चीकै सुन्दरी छौ। भगवानले नि हजुर कालो कि गोरो, अग्लो कि होचो, मोटो कि पातलो, धनी कि गरिब, स्त्री कि पुरुष, बालक कि वृद्ध, भगवान हेर्नुहुन्न। भगवानले एउटै कुरा हेर्नुहुन्छ हजुरको हृदय, त्यो चाहिँ पवित्र छ कि छैन, त्यो चाहिँ सुन्दर छ कि छैन। बाहिरको अनुहार सुन्दर बनाउन कति हजारको क्रिम लगाइन्छ होइन, तर भित्रको मन सुन्दर बनाउन भगवानको नाम जाप गरिँदैन। भगवानको नाम लिनुहोस्, भक्ति गर्नुहोस्, प्रेम गर्नुहोस् भगवानलाई। भगवानलाई अनन्यता भावले बिना स्वार्थले चाहनु के भगवान। भगवानको मन्दिरमा जाँदा नि भगवानसँग माग्न मात्रै जाने होइन, हे प्रभु हजुरलाई जे मन लाग्छ मेरो लागि त्यही कृपा गरिदिनुहोस्, म तपाईँको हुँ।